हजुर नमस्कार, यो ढेकियाजुलीको यो शनि मन्दिर रोड हो र शनि मन्दिर रोड र यो जुन चाहिँ देख्नुहुँदैछ, यो छविलाल बाको निवास हो। म छविलाल बा नै भन्ने गर्दछु, मलाई नाति भन्नुहुन्छ, त्यसैले म यो
एउटा आएन।
यहाँ हेर्नुहोस् घरको भित्रको परिवेश,
फोटो उठाउने फोटो।
यी देख्नुभयो, यी पुस्तकहरू सजिएका छन्, यी यसरी पुरस्कार सम्मानहरू यो जम्मै देख्नुभयो। यसरी सबै यहाँ सम्मान पत्रहरू छन्। यहाँ हेर्नुहोस् हो, सम्मान पत्रहरू यसरी छन् सजिएका। र यो कम्प्युटर यहीँ बसेर बा डिटिभी गर्नुहुन्छ, यहीँ बसेर यहाँ लेख्नुहुन्छ, यहाँ जे पनि यो ठाउँ हो।
चामले कस्तो
र मैले भनिसकेको छु, अहिले म ढेकियाजुलीको शनि मन्दिर मार्ग कवि निकेतनमा उपस्थित भएको छु, काव्य महारथी छविलाल उपाध्यायज्यूको निवासमा। र म बा भन्दछु उहाँलाई, मलाई नाति भन्नुहुन्छ। र उहाँले 30वटा पुस्तक इतिमध्ये प्रकाशित गरिसक्नु भएको छ। 30वटा कृति सुन्दै अचम्म लाग्ने, तर यो साँचो हो। र म ती कृतिहरू पनि तपाईँहरूलाई देखाइदिनेछु। यी देख्नुहुँदैछ नि, यी कृतिहरू नि 30वटा यहाँ छन्। यो असमका मुख्यमन्त्रीलाई यो प्रेषण गर्नको लागि यहाँ टोप्लो पारिएको छ, म त्यहीँबाट देखाइदिएँ। 30वटा छन् त्यहाँ। उहाँले भर्खरै 2021मा सैयद अब्दुल मालिक पुरस्कार स्वयं असमका जनप्रिय मुख्यमन्त्री डाक्टर हिमन्त विश्व शर्माज्यूको हातबाट ग्रहण गरिसक्नु भएको छ। त्यसरी नै 2021मा साहित्य अकादमी पुरस्कार उषा अनिरुद्ध महाकाव्यको निम्ति प्राप्त गरिसक्नु भएको छ। त्यसरी नै 98मा साहित्य अकादमीको अनुवाद पुरस्कार चन्द्रगुप्त नाटकका निम्ति र दुईटा अकादमीका पुरस्कार, र त्यसरी नै 11मा मदन स्मारक सम्मान, 2010मा पारसमणि पुरस्कार, हजुर असम सरकारबाट साहित्यिक पेन्सन 2003देखि उहाँले पाउनुभएको छ। र यहाँ धेरै छन्, मैले पढिनँ। यहाँ त्यसरी नै यहाँ पुस्तकहरू पनि त्यस्तै अब यहाँ थुप्रो छन्, 30वटाको यहाँ नाम भन्दाखेरि थुप्रो समय लाग्छ, त्यसैले मैले भनिनँ, तपाईँहरूलाई एक खालको थाहा नै छ। र यो चाहिँ अनुभवका तिसो पाइला, यो हेर्नुहोस्, अनुभवका तिसो पाइला, यो 30 नम्बरको कृति हो, अनुभवका तिसो पाइला। र म यस्ता एकजना विभूति, हाम्रा मार्गदर्शक आदरणीय बा काव्य महारथी, उहाँलाई म पहिले एउटा असमीय गम्छाले म उहाँलाई सम्मान गरेर आशीर्वाद लिन चाहन्छु। बस्नु बस्नु बस्नु। र यसपछि मेरो हालै निस्किएको जुन चाहिँ कथा सङ्ग्रह छ जन्मदिनको उपहार, म बालाई प्रदान गर्न चाहन्छु। जन्मदिनको उपहार र यो कोरोनाकालीन भारतीय नेपाली निबन्ध हो जुन चाहिँ सङ्कलन, त्यो म यहाँ बालाई प्रदान गर्न चाहन्छु। र आज म केही आज उहाँसँग भलाकुसारी गर्ने विचारमा छु। उहाँबाट हामीले धेरै जान्नु छ। र यसै त ब्रह्मपुत्र लाइभमा हामीले लाइभ प्रसारण गरिसकेका छौँ, तैपनि मैले यो ब्लगमा मैले बालाई राख्न खोजेको हो मेरो ब्लगमा। र तपाईँहरू जान्नुहुन्छ म जहाँ जहाँ जान्छु त्यहाँका अग्रज व्यक्तित्वहरूसँग केही भलाकुसारी गर्छु र त्यो भलाकुसारीबाट साहित्य अथवा समाजले केही न केही वार्ता पाउँछ अथवा नवीन सर्जकले केही सिक्ने मौका पाउँछन् जस्तो मलाई अनुभव भएर नै म यो ब्लग बनाउने
चोखो फाला बनाउनु भएको।
प्रयासमा छु र म केही उहाँलाई सोध्दछु। आज अब छन्दोबद्ध कविताका केही कुराहरू यहाँ बात मारिनेछ। यो उत्तर पूर्वाञ्चलमै छन्दबद्ध कविता भन्दाखेरि बाको नाम नै पहिलो आउँछ र उहाँसँग केही जान्ने प्रयास र हजुर समक्ष ती कुराहरू पुर्याउने प्रयासमा म छु। भन्नु त अनुष्टुपको भन्नु त।
ए
अनुष्टुप।
अब अनुष्टुप छन्द
कल्पना पङ्ख हालेर उड्दो छ अति वेगले, विश्व ब्रह्माण्डको सारा चित्त खिच्दो छ मोजले। त्यो भयो अनुष्टुप।
कतिवटा अक्षर हुन्छन्?
कति अक्षर?
यहाँ 16 16 अक्षर हुन्छन्। अब त्यसलाई हामीले आठवटा आठवटा भाग गर्न पनि सक्छौँ। आठवटा आठवटा भाग गर्न सक्छौँ। वास्तवमा 16वटा अक्षरको हुन्छ। कसैले आठ आठ अक्षरको पनि लेख्छन्, तर मुठमा पनि 16वटा अक्षरको हुन्छ।
हो त।
त्यो भयो। अनि अर्को
अर्को ल अनुष्टुपको अलिकति भन्नुभयो। त्यसपछि बसन्त तिलक त्यहाँ जे भेट्नुहुन्छ अब ऊ त पञ्चचामरकै गरेन।
पञ्चचामर।
पञ्चचामर।
उषा छ याम सुन्दर प्रकाशितो छ पूर्वमा, रमाइलो छ रमाइलो छ चिरबिरे मनोहर सुरमा। अब हिन्दीबाट मैले ल्याएको छु। हिमाद्रि तुङ्ग शृङ्ग से प्रबुद्ध शुद्ध भारती, स्वयं प्रभा समुज्जल स्वतन्त्रता पुकारती। एउटा रक्ष एउटा दीर्घ, एउटा रस एउटा दीर्घ, एउटा रस एउटा दीर्घ।
ए
यो उषा छ याम सुन्दर प्रकाशितो छ पूर्वमा, रमाइलो रमाइलो रस दीर्घ रस दीर्घ रस दीर्घ। यसले यो रेफले यसलाई दीर्घ बनायो, यो रेफले यसलाई दीर्घ बनायो।
ए
रमाइलो मनोहरा सुदूरमा, मनो म हर्ष रस ओकार नो ह दीर्घ ह रस रा दीर्घ सु रस दु दीर्घ र मा, यस्तो हुन्छ यसको यो।
दुर्गा पञ्चचामर।
र प्रकाशमान तेजिलो भएर गोल कान्तिको उदा उदा दिवाकर ब्रह्माण्ड नै उज्यालियो। यो यस्तो।
पञ्चचामर। र यो जुन चाहिँ उषा अनिरुद्धबाट भन्नुहुँदैछ बा, र यसैमा अकादमी पुरस्कार पाउनुभएको प्रमाणिका।
यसलाई 1 2 3 4 5 6 7 8 आठवटा आठवटामा राखियो भने यसलाई पञ्चचामर भन्छ, एउटै स्वर हो। पञ्चचामर भन्छ आठवटा आठवटामा राखियो भने। प्रभात भो उठे सबै प्रफुल्ल पुष्प खोज्दै, उमङ्गले उडे मजै बोरालिँदै बथानमा।
उमङ्गले
यहाँ पनि एउटा रस एउटा दीर्घ एउटा रस दीर्घ रस, त्यो आठवटामा हुन्छ।
भए शार्दुलो विक्रीडित।
अब यो त हे अम्बा सुत हे दयालु भगवान हौ ज्ञानका सागर, रातो बड सुपुष्ट देह छ बडो मोसो छ लौ वाहन, शोभा सुन्दरको चतुर्भुज उता हौ देवका नायक, तिम्रै नाउँ लिएर लेख्नु बसे पाउँ सदासिक। यो यसलाई शार्दुल विकृत छन्द भन्छ। शार्दुल विकृत यसलाई 19वटा 19वटा अक्षर हुन्छन्, 19वटा अक्षर हुन्छन्। अच्छा,
19वटा।
रसदीर्घ। रसदीर्घ।
रस दीर्घ त पहिलो 3वटा रस दीर्घ हुन्छन्, 6वटामा रस दीर्घ हुन्छ, 8वटामा दीर्घ हुन्छ, 12वटा 13वटामा दीर्घ हुन्छ, 12 13 14मा दीर्घ हुन्छ, 15मा रस हुन्छ, 16मा दीर्घ हुन्छ, 17 दीर्घ, 18 रस, 20 19 दीर्घ।
19।
यस
र बाको सबै कण्ठस्थ छ। इन्द्र ब्रजा।
यो के कैलाशको यसमा इन्द्रबजार 11वटाका हुन्छन्, 11वटाका मैले उसको छन्दमा देखाइदिएका छन्। कैलाशको दक्षिण मध्य भाग बग्दो छ नित्य नर ब्रह्मपुत्र, समीपमै भव्य छ बाण राज्य, ओंकारले शासन गर्छ नित्य। सर्वत्र सौन्दर्य छ, सौन्दर्य छ भूमि भाग, वृक्षादिले भरपूर सर्वदेश। यहाँ 11वटा हुन्छन्। अब पहिलो दोस्रो दीर्घ, तेस्रो ह्रस्व, चौथो पञ्चम दीर्घ, यसरी नै भएर पनि जान्छ।
दीर्घ।
यसको नियम चाहिँ हो।
इन्द्र।
अब अर्को निकाल।
छन्द दोधक।
दोधक छन्द छ सुन्न छ मिठो, दोधक छन्द छ सुन्नमा मिठो, लेख्न बसेपछि लाग्दछ झर्को, खोइ किन हो किन लेख्न नमिल्ने, तैपनि लेख्न त लेख्छु करैले। यो यस्तो स्वरमा जान्छ। यो छन्द छ दोधक छन्द छ सुन्न छ मिठो।
त्यसमा अक्षर कतिवटा?
यो अक्षर त 12वटा हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा। 1 2 3 4 5 6 7 8 9 10 11वटा रहेछन्।
हर्ष दीर्घ, हर्ष दीर्घ।
दोधक प्रथम दीर्घ, अनि अब फेरि चौथो दीर्घ, अनि पाँच षष्ठो दीर्घ, यसलाई दीर्घ बनाउँछ है। यो जोडनी अक्षरले यसलाई अगाडि गरेर दीर्घ बनाउँछ।
ए
यसै गरेर अनि मिठो अन्तिममा दुईवटा दीर्घ हुन्छन्।
ए अन्त्यमा दुईवटा दीर्घ।
यसरी छन्द अलङ्कार यो दिएको छैन मैले।
छन्द र अलङ्कार। छैन छैन
अहिले मैले यहाँ यो छ, यहाँ छ अहिले, यहाँ हेर, तँलाई एकदम सुविधा पार्छ म।
छैन।
ल, यो छन्दमा कसरी लेख्ने हो यो सबै पढ्नु तिमीहरूलाई थाहा हुन्छ, कसरी लेख्नुपर्छ यो छन्दमा।
छन्दमा कसरी लेख्ने? ए यो खै यो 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 यहाँ हेर्नुहोस्, यो छन्दमा कसरी लेख्ने, यो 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 अनुभवका तिसो पाइला यो पुस्तकमा छ। म त लान्छु, अब तपाईहरुलाई पनि यस पुस्तक चाहियो, छन्द सिक्ने इच्छा भयो भने यो पुस्तक सङ्ग्रह गर्नुहोला, अनुभवका तिसो पाइला। यहाँ सजिलोसित बाले छन्द सिकाउनु भएको छ, कसरी छन्द सजिलो तरिकाले सिक्न सकिन्छ ती कुराहरू यहाँ लेखिएका छन्। एकदमै सुन्दर र उपयोगी यो पुस्तक रहेको छ।
यसलाई स्रग्बेणी छन्द भन्छ। 12वटा भन्छन् है, 11वटा, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा हुन्छन् कि। पहिलो दोहोरा, पहिलो एउटा दीर्घ हुन्छ, तृतीय ह्रस्व दीर्घ हुन्छ, अनि चौथो दीर्घ हुन्छ। क्रान्ति चाहिँ शान्त भो, रक्तको भेल भो, मक्षिका भन्किए गन्धको राज भो, राक्षसी वृत्ति चाहिँ नष्ट भो ध्वंस भो, रक्तले ढाकियो धरती नै डुब्न गयो।
डुब्नको।
यो हो राजा बाण राजा र उसको हरिहर युद्धको युद्ध भएको बेला त्यसको वर्णन गरेको मैले। के भन्छ यो अब यो। अनि त्यसरी नै यसलाई अब संस्कृतमा अच्युतम केशवम राम नारायणम श्रीराम माधवम गोपिका वल्लभम, यो स्वरमा जान्छ। यो मैले सबै संस्कृत स्वरमा आएका छन्।
इन्दिरा।
अब इन्दिरासँगमा 11वटा भयो होइन, 11वटा छन्दमा भएपछि
यहाँ कति मजाले लेख्नुभएको रहेछ नि त।
अनि सङ्केत 3वटा ह्रस्व, अनि 4मा दीर्घ, 5मा ह्रस्व, 6मा दीर्घ, 7मा ह्रस्व, 8मा 7मा दीर्घ, 8मा ह्रस्व, 9मा दीर्घ, 10मा ह्रस्व, 11मा दीर्घ भएपछि उदाहरण शरद श्याममा स्वच्छ सुघर अवनि देखियो सौम सुन्दर, मधुर फन्किँदै आई मन्दिरा मधुर मुस्किँदै आई मन्दिर शरण बन्नको छन्द इन्दिरा।
छन्द इन्दिरा।
यो इन्दिरा छन्दमा हो, कस्तो राम्रो छ होइन?
यो
यो उयो अच्युतम केशवको आउँछ। यो उपेन्द्र अक्षर 11वटा हुन्छन्।
उपेन्द्र ब्रजा।
गण सङ्केत भनेको पहिलो ह्रस्व दीर्घ, अनि ह्रस्व दीर्घ दीर्घ ह्रस्व ह्रस्व दीर्घ ह्रस्व र दीर्घ दीर्घ।
रस रस दीर्घ दीर्घ।
स्वदेशका खातिर मर्नु श्रेय, स्वदेशका खातिर मर्नु श्रेय, विकासमा
विक्रम
विकाममा काल नपाल हेर, मनुष्यको जन्म अमूल्यको छ, सुकर्मले जीवन सुध्रनेछ।
छ।
यो अब त्यसको
त्यो चाहिँ उपजाति कस्तो के के छ नि?
उपजातिको 11 अक्षर हुन्छन्। 11 अक्षरमा पहिलो दुईवटा दीर्घ, अनि 3वटा ह्रस्व, 4वटा 5वटामा दीर्घ, 6वटामा ह्रस्व, 7वटामा ह्रस्व, अनि 8वटामा दीर्घ, 9वटामा ह्रस्व, 10 11वटामा दीर्घ दीर्घ हुन्छन्।
दीर्घ। 8 दीर्घ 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 दीर्घ।
कस्तै भए तापनि उदाहरण, कस्तै भए तापनि खप्नु पर्ने, भनौँ भने गाल मलाई पर्ने, राम्रो नराम्रो हुने जे तपाईँको बुझेर मात्रै अब छाड्ने हो। यो सजिलो छ सुन्दाखेरि, लेख्न साह्रो छ।
बुझेर बुझेर इन्द्र वंशा रहेछ नि।
यो भयो इन्द्रवंश भयो।
अघि ब्रजा थियो, भिन्डे क्या हो?
इन्द्रप्रसाद भयो त्यो त।
भिन्डे हो। अघि
र यो इन्द्रप्रसाद भनेको जम्मा 12वटा अक्षर हुन्छन्।
इन्द्र वंशा वंशा
इन्द्रवंश छ।
इन्द्रवंशा 12वटा अक्षर हुन्छन्। गण सङ्केत यो हो। पहिलो दीर्घ ह्रस्व, त्यहाँबाट दीर्घ दीर्घ ह्रस्व, त्यहाँबाट ह्रस्व दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व ह्रस्व। सासु मलाई अब त हरायो, यो है उदाहरण।
हराइगयो
सासु मलाई अब त हराएको, तिम्रो र मेरो अब के छ साइनो, आफ्नै गरी खान्छु बसेर ढुक्कले, यस्तै गराएछ भनौँ सकर्मले।
छैन सकर्मले।
यो उदाहरण सबै।
ऊ त के अरे कुसुम विचित्रा 12
कुसुम विचित्र अक्षर सङ्ख्या 12वटा। गण सङ्ख्या पहिले 3वटा 4वटा अक्षर ह्रस्व हुन्छन्, त्यहाँबाट 5 6वटा दीर्घ 6 नम्बरमा, अनि ह्रस्व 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 र अनिखेर अन्त्यमा दुईवटा दीर्घ हुन्छन्।
रस। अन्तिमका दोडा दीर्घ।
र मग मग बास्ना वरिपरि छर्दै, कुसुम फुलेको झलमल गर्दै, पवन बग्यो र सिरिरी गर्दै, शिशुहरू नाच्थे हर भन्दै, यो यसरी आउँछ।
भन्ने
अहिले स्वर अलिक छैन त,
अनि
तोटक।
अनि अगाडि राम्रो गाउनु
चोटक छन्द त सजिलो छ।
अहिले तपाईँ एज पनि भयो नि त,
घाँटीमा फेरि
कुन चाहिँ हो खै चोटक?
त्यो भयो नि त। यी
चोटक छन्दमा 12वटा हुन्छन्।
12 हर्ष हर्ष
पहिले रस 3वटामा दीर्घ, 6वटामा दीर्घ, 9वटामा दीर्घ, 12वटामा दीर्घ।
अरू हर्ष।
3 6 9 12मा दीर्घ हुन्छ, अरू ह्रस्व हुन्छन्। अनुशासनहीन भयो जनता, अनुशासनहीन भयो जनता, शुभ कर्म नगर्दछ नित्य उता, तनको मनको नस शुद्ध हो, नर जीवन जन्तु समान भयो।
हजुर हजुर हो। ऊ त भन्नुभयो, यो दोधक भन्नुभयो, यो
द्रुत विलम्बित छन्द, यसमा पनि 12वटा हुन्छन्।
द्रुत विलम्बित 12 रहेछ।
यसमा 12वटा हुन्छन्। 1 2 3 4, 3मा ह्रस्व हुन्छ, 4मा दीर्घ हुन्छ, 5 ह्रस्व, 6 ह्रस्व, 7 दीर्घ, 8 9 ह्रस्व, अनि 11 दीर्घ 12 ह्रस्व। प्रकृतिको मुख लौ किन बलियो, गगन लोहित भएकन कृष्ण भो। अह साँझ पर्यो अनि आतिए भनी आतिए, गगन बीच हुँदै सबनातिए। अनि हिन्दी कवितामा लेखिया छ, उसले हाम्रो अयोध्यासँग बताले दिवसका अवसान समीप था, सन्ध्या बेलामा यही हो। दिवसका अवसान समीप था, गगन था कुश लोहित हो चला। यो एउटै छन्द मैले उस्तै प्रमाणिका
भुजङ प्राट।
यसमा जम्मा 12वटा छन्द हुन्छन्। पहिलो ह्रस्व, अनि दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ। अब उदाहरण, यहाँ को छ मेरो सब नै बिरानो, नचिन्न नजान्न भने लौ बखानु अखानु भए लौ अखानु, आँखा देखिँदैन त, आँखाबाट आँसु आउँछन्।
अखानो बिना काम
बिना कामका आई, बिना कामका आई चाहिँ गरायो, अचम्मै अचम्मै भयो, छि बिजुकै बनायो।
बनायो।
यो छन्दमा लयमा जान्छ।
के छन्द?
यो ऊ हो के अरे भुजङ्ग
यसलाई भन्छ भुजङ्ग प्रयात।
प्रायः।
यो भुजङ्ग प्रयात हुन्छ। यसमा 12वटा हुन्छन्। पहिलो ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ भएर जान्छ यो
मन्दाक्रान्ता
मन्दाक्रान्त। यसमा 7वटा हुन्छन्, 7वटा, यी 7वटा दीर्घ दीर्घ पहिलो, त्यहाँबाट 4वटा दीर्घ, त्यहाँबाट 5 6 9 7 8 9सम्म दीर्घ ह्रस्व, त्यहाँबाट दीर्घ दीर्घ, त्यहाँबाट ह्रस्व, त्यहाँबाट दीर्घ, त्यहाँबाट ह्रस्व, त्यहाँबाट दीर्घ।
17 17 तिनवटा चारवटा दीर्घ हर्ष दुईवटा दीर्घ हर्ष।
धेरै आशा मनभरिले राष्ट्रलाई सघाएँ, कस्ता कस्ता विकट दिनमा देहलाई खटाएँ।
खटाए आशा
उच्च आशा विलय भए हात केही नलागी, सोझो निर्दो हुनु पनि अहो व्यर्थ नै भयो मलाई।
नलागी व्यर्थ नै भयो मलाई।
यो यसरी जान्छ। स्वर अब जुन कुन शब्दमा कुन छन्दको कुन स्वर त्यो जान्नुपर्छ लेखकले, अनि मात्रै लेख्न सक्छ। नजानिकन त्यसै लेख्छु भनेर हुँदैन।
हुँदैन त, कहाँ जान्दछ त्यो
मालिनी मालिनी 6वटा रस, त्यहाँबाट 3वटा दीर्घ, त्यो सार, अनि अर्को रस, त्यहाँबाट दीर्घ, दुईवटा दीर्घ, त्यो रस।
मालिनी भन्नुभयो क्या। 15वटा हुँदो रहेछ अक्षर सङ्ख्या 15।
वन उपवन जम्मै पुष्पले सजिएको, वन उपवन यी जम्मै वन उपवन यी यहाँ 6वटा समान रसै रस।
छवटा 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 रस छवटा रस
अनि वन उपवनले जम्मै पुष्पले सजिएको, विविध कुसुम फक्री बासले गुम्किएको।
बासाले गम्किएको।
गुनुन गुनुन गर्दै माहुली दैबडिएका, मधुरस रस चुस्दै माथिले जम्मिएका। यो भयो वसन्त तिलका। वसन्त तिलकामा भने पहिलो जोडा दीर्घ, सातवटा आठवटामा दीर्घ। यसरी नै अब मागेर खान्न, यसको अब उदाहरण, मागेर खान्न बरु हात दुवै चलाई, खानेछ पौरख गरी जगमा रमाई। आशय भएर कति बस्नु सधैँ सधैँको, उद्योगमा अब त लाग्नु पो भलो हो। यसरी ए देशका चूर्ण हो भैरौ निराश व्यर्थै बस्यो जन्मिँदै अब मेरो आएन त्यो उता है।
अँ अँ अँ
भाइ अर्को शालिनीमा लाली पोती उठ रातो बनाई। शालिनीमा 11वटा हुन्छन्। पहिलो दीर्घ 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 ह्रस्व दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ। लाली पोती ओठ रातो बनाई, कालो सुरमा नेत्रभर्ती खनाई। केटीहरूले आँखामा उयो गरेर लाली ओठमा लाली पोती ओठ रातो बनाई, कालो सुरमा नेत्रभर्ती खनाई,
अँ राम्रो पारे
सिँगार रस
राम्रो पारी बैंसलाई सजाई, बैंसलाई सजाई, हिँड्ने गर्छन् मार्ग मार्ग रमाई।
सिँगार सिँगार रस हो त। हिँड्ने गर्छन् मार्ग मार्गे रमाए सिँगार शालिनी।
केटीहरूको आजको। अनि श्लोक यसमा चाहिँ 21-22वटा शब्द छन्,
21
21वटा हुन्छन् यहाँ जम्मा।
21।
अब यो रस दीर्घ रस दीर्घ रस दीर्घ मिलाउँछ। लक्ष्मीका कोपभाजन पनि त हुन गयो शारदाले अँगाल्दा। यो देवकोटाको उसमा लाई लिएर है मैले लक्ष्मीका कोपभाजन पनि हुन गयो शारदाले अँगाल्दा, जीवन आफ्नो बिगारी हलनचल भयो देशलाई सपार्दा।
देवकोटाको देवकोटा लक्ष्मी।
चोखो भाषा दिलायो सरल सरल सरसको स्वच्छ चाम्रो विक्षत, कस्तो राम्रो बनायो अनुपम रचना श्रेष्ठका काव्यरत्न। उनलाई लिएर बनाएको कविता है।
हजुर हजुर हजुर।
यस श्लोकमा प्रत्येक हरफमा 21 21वटा अक्षर रहेका हुन्छन्, जसमा 12 12 अक्षरहरू दीर्घ रहेको नियम छ। यी सबै नियम छ।
त्यो तिन नियम लेखौँ तिन ल्याएको छैन।
ल यहाँ छैन,
अच्छा,
लानु, यो पनि लानु।
पर्खिनु त, चिया पिउँ, चिया पिउँ न त, चिया पिउँ।
ए ल ल हुन्छ।
तपाईँले त धेरैवटा छन्दमा लेख्नुभयो नि त होइन कविता?
हजुर,
तपाईँको प्यारो छन्द चाहिँ कुन चाहिँ हो?
मेरो प्यारो छन्द भन्नाले सबैभन्दा प्यारो छन्द त मलाई शार्दूल विक्रीडित हो। त्यसमा पनि जनताले रुचाउने वस्तु भनेर म त्यसमै लेख्दछु धेरै जसो जनताको रुचिको लागि। मैले प्यारो छन्द र मलाई पञ्चचामर पनि प्यारो छ, अनि वसन्त चिरका प्यारो छ, सङ्करा प्यारो छ, टोटक प्यारो छ। सबैभन्दा ज्यादा चाहिँ शार्दूल विक्रीडित छन्द मिठो लाग्छ मलाई छन्द कविता शार्दूल विक्रीडित। ल ल साथी,
हो त्यो चाहिँ त्यो त हामीलाई पनि राम्रो लाग्छ, त्यो कसैले वाचन गर्यो भने त्यो छन्दमा। अब अर्को सुन्नु है त। पुष्पलाल उपाध्यायपछि छन्दोबद्ध कविताको लेखन प्रचार प्रसारमा निरन्तर लागिरहने सर्जक तपाईँ हुनुहुन्छ। अब तपाईँपछि छन्दोबद्ध कविताको मियो समात्ने सर्जक भन्दा कसलाई सम्झिनुहुन्छ?
होइन मैले आशा गरेको छु अरू निस्केलान् युवाहरू भनेर युवाहरूकै लागि उत्साहितको लागि म नाना प्रकारको कविता युवाहरूलाई उत्साहित गर्नुको लागि छन्दकै बारेको वर्णन गरेर म लेखिराखेको छु छन्दको महिमा, र बुझुन् पढुन् भन्ने मलाई आशा छ। दुई एकजना निस्किन्छन् भन्ने पनि आशा छ। अहिले देख्दैछु ओदालगढीका एकजना लक्ष्मण अधिकारी छन्दमा लेख्ने, उनको राम्रो छ छन्दको। अनि अरू पनि एउटै केटीहरू छन्, यो कल्पना आचार्य भन्ने पनि छन्।
लेख्नु हुँदैछ।
अनि अर्की अब हाम्रो डाक्टर दैवकी तिमसेना पनि छन्दमा लेख्छन्, छन्दमा पढ्छन् र उनले पनि लेख्छन् अलिअलि अलिअलि गरेर छन्दको यहाँहरूले महत्त्व बुझाइन्छन्, बढाउँछन् भन्ने मलाई आशा छ भविष्यमा।
लेख्नु हुँदैछ।
र नभएदेखि त छन्द त्यसरी नै हराएर जाने भयो। मलाई पुष्पलालज्यूले पनि त्यसै भनिरहेको छु, बाबु म पछाडि त छन्द नरहने भयो र अब छन्द चाहिँ तपाईँले जोगाइदिनुपर्छ भनेर म त्यहाँदेखि थालेको हुँ पुष्पलाललाई शिर पर धारण गरेर, र उहाँले छन्दमा ज्ञान दिनुभएको थियो र आज त्यही सिकेर म लेख्दैछु। र मलाई छन्द साह्रै मिठो लाग्छ। छन्दमा जतिको मिठो कविता अरूमा आउँदैन जस्तो लाग्छ। र भाव गहिरो हुनुपर्छ, शब्दावली आफ्नो हुनुपर्छ, अनि त्यहाँ लेख्ने कला विधि नियमहरू जान्नुपर्दछ, झर्को मान्नु हुँदैन, निरन्तर लाग्नुपर्दछ र मात्रै हुन्छ। एक दिन लेखेर सिक्नु पर्ने गरेकाले हुँदैन झर्को मानेर। र म चाहिँ छन्दका लागि म युवाहरूलाई आह्वान गरिरहेको छु, छन्दै नै सबैभन्दा प्यारो हो। हाम्रो आर्य समाजको, भारतवर्षको नेपाली संस्कृति छन्दमै बसेको छ। वेद व्यासहरूले छन्दमै लेखेका हुन् र त्यो छन्द हामीहरू राखौँ जोगाउँ भन्ने मेरो धारणा।
हजुर। यो ब्लगमा मैले विशेषतः छविलाल बासँग छन्दकै मात्रै, छन्दबद्ध कविताकै मात्रै कुरा गरेँ। मलाई लाग्दछ यो ब्लगले हजुरहरूलाई पनि केही सहयोग पुर्याउँछ भन्ने। अर्को कुरा मैले सोधिनँ बालाई, अलिकति अस्वस्थ पनि हुनुहुन्छ, त्यसले गर्दा धेरै कुराहरू पनि उहाँलाई केही समस्या हुन सक्दछ जस्तो लाग्दछ। बालाई ज्वरो पनि आइरहेको छ र बढी यहाँ प्रश्नहरू सोधेर केही अन्यलमा पार्ने म त्यो विचारमा छुइनँ। त्यसैले आज तपाईँहरू समक्ष काव्य महारथी हाम्रा आदरणीय बा छविलाल उपाध्याय खतिवडा बाकामा म आएर छन्दोबद्ध कविताबारे कुराहरू गरेँ। थुप्रै कुराहरू भन्नुभयो, विभिन्न छन्दका कस्तो नियम वाचन पनि गरेर सुनाउनु भयो। यस उमेरमा पनि 84 वर्ष नाग्नु भएको छ, 86 पुग्नु भएको छ अहिले। त्यही पनि उहाँ कस्तो लगनशील निरन्तर उहाँले लेखिराख्नु भएको छ। 30वटा किताब पुस्तक निस्किसकेका छन्, 3वटा पुस्तक अझै तयारीमा छन्। र अन्तमा म देखाउँदैछु बाले विभिन्न स्रष्टालाई अझै पनि पोस्ट अफिस मार्फत पुस्तकहरू प्रेषण गर्नुहुन्छ र त्यो जुन चाहिँ रेकर्ड हो कसरी मेन्टेन गर्नुहुन्छ यहाँ देखाउनु हुँदैछ। हाम्रा देवराज सरले देखाउनु हुँदैछ। यहाँ हेर्नुहोस्, यो हेर्नुहोस्, यो देख्नु हुँदैछ नि यो डाक टिकट। त्यो डाक टिकट त्यहाँ टाँस्नु भएको छ, कहिले पठाउनु भएको, कसलाई, यहाँ एड्रेसहरू हेर्नुहोस्, उहाँ हेर्नुहोस्, त्यहाँ ती लेखिएका छन्। उहाँ हेर्नुहोस् कि कसरी ती को कोलाई पठाउनु भएको छ र यसरी मेन्टेन गर्नुहुन्छ। र हामीले धेरै सिक्नुपर्ने छ। अर्को फेरि नयाँ खाता बनाउनु भएको छ, उहाँ हेर्नुहोस्, त्यो नयाँ खाता बनाउनु भएको छ। र हेर्नुहोस् कति तारिक पठाउनु भएको, कसलाई पठाउनु भएको, फेरि रेजिस्टर पोस्ट, अब पुस्तक पनि उपहार स्वरूप, त्यसपछि पोस्टेलमा पनि जुन चाहिँ खर्च हो त्यो पनि खर्च गरेर कति राम्रो तरिकाले सम्झिएर सुन्दर तरिकाले त्यो मेन्टेन गरेर अझै पनि पठाउनुहुन्छ 86 वर्षको उमेरमा। र हामी अहिले 40 वर्ष टेक्दै गरेका, हिँड्दै गरेकामा सायदै त्यस्तो खालको सामर्थ्य छैन होला, निरन्तरता छैन लेख्ने। देख्न पनि आँखाले कति मजाले देख्नुहुन्छ, कति मजाले भन्नुहुन्छ। र धेरै थोक बाको छेउमा आएर बस्दाखेरि धेरै थोक जानिन्छ, धेरै थोक सिकिन्छ। र त्यो उद्देश्यले नै पनि म आएको र त्यस्तो समय पाउँदाखेरि म आउने गर्दछु र थुप्रै कुराहरूको आज जानकारी भयो। आज पनि उ गर्नुहुन्छ नि, डिटिपी गर्नुहुन्छ?
अब अहिले उठ्नुभएको तपाईँले
अझै पनि डिटिपी गर्नुहुन्छ उहाँ हेर्नुहोस्। यो अस्तिको यो देखाउँदैछ, यो सैयद अब्दुल मालिकको यहाँ हेर्नुहोस्, तपाईँहरूले सुन्नु मात्रै भएको थियो होला।
सैयद अब्दुल
ल यो हेर्नुहोस्, यो डाक्टर हेमन्त विश्व शर्मा असमका जनप्रिय मुख्यमन्त्रीले बालाई यो सरकारको तर्फबाट, असम सरकारको तर्फबाट एउटा हामीलाई नै, बालाई भेट्नुभयो तर असममा हामीलाई, हाम्रो गोर्खा जातिलाई नै त्यो स्वीकृति दिएको सरकारतर्फबाट त्यो बुझिन्छ त्यस सम्मानले।
सरकारको तर्फबाट दिएको
अस्ति त्यो ऊ भेट्नुभएको थियो नि अकादमीको,
साहित्यबाट
साहित्य एकाडेमीको, खोइ त्यो निकाल्नु त हेरौँ। साहित्य अकादमीको जुन चाहिँ हो तपाईँहरूलाई देखाउँदैछु, यहाँ हेर्नुहोस्, लु हेर्नुहोस् कस्तो छ यहाँ हेर्नुहोस्, यी हेर्नुहोस्, देख्नुभयो नि, यहाँ हेर्नुहोस्, यी लेखेकै छ, साहित्य अकादमी पुरस्कार 2021 नेपाली उषा अनिरुद्ध महाकाव्य छविलाल उपाध्याय, चन्द्रशेखर कंवार अध्यक्ष साहित्य अकादमी, 11 मार्च 2022 नयाँ दिल्ली। देख्नुभयो कस्तो सुन्दर पुरस्कार र त्यो पनि देखाए। अर्थक त यहाँ अब पुरस्कारको यहाँ अब गन्ती गरेर सकिँदैन, त्यति छन् त्यहाँ, अब एउटा एउटा गरेर देखाउन सकिँदैन। र भर्खरै भेटेका, भर्खरै प्राप्त दुईटा जुन चाहिँ उल्लेखनीय हुन्, उल्लेखनीय जुन चाहिँ अकादमी र असम सरकारबाट त्यो चाहिँ देखाए र त्यो सम्मान पुरस्कारहरू त्यसरी पाउनुभएको छ।
भर्खरै दुलियाजन।
त्यो किन पाउनुभयो भन्दाखेरि उहाँले दीर्घ जीवन जुन चाहिँ साहित्यमा काम गर्नुभएको थियो, आफ्नो जीवनलाई साहित्यमा समर्पित गर्नुभएको थियो, त्यो दीर्घ जीवनको जुन चाहिँ सेवा हो साहित्य समाजका लागि, त्यसको स्वीकृति स्वरूप ती सम्मान पुरस्कारहरू प्राप्त गर्नुभएको हो। र यति जम्मै देखाएँ मैले। र म बाको जुन चाहिँ सुस्वास्थ्य हो त्यो कामना गर्दछु र शतायु जुन चाहिँ नागेको बाले हामी हेर्न चाहन्छौँ। अझै लेख्नुहोस्, 3वटा पुस्तक त अझै निस्किनेवाला छन्, अब निस्किँदैछन् गर्दाखेरि 33वटा हुन्छन् पुस्तक। र अझै पनि हेर्दाखेरि एकदमै उज्यालो अनुहार, सुन्दर हुनुहुन्छ।
र त्यस्तो खासै लाग्दैन, त्यस्तो बिमारी हुनुहुन्छ जस्तो चाहिँ लाग्दैन। एकदम सुन्दर, एकदम अनुहार उज्यालो अनुहार छ र राम्रो छ र स्वास्थ्य राम्रो छ। अलिकति अब त्यो उमेरमा त्यस्तो अलिकति हुन्छ, ज्वरो सर्दी हुन्छ, त्यस्तो खालको कोही बेला लडिन्छ, कोही बेला के हुन्छ, त्यस्तो हुन्छ। तर ओभरअल जुन चाहिँ हो स्वास्थ्य राम्रो छ बाको र त्यस्तो खालको हामी कामना गर्दछौँ भगवान्सित। र आजको यो ब्लग म यतिमै समाप्त गर्दछु। हजुरलाई यो छन्दबारे जति पनि कुराहरू बाले भन्नुभयो के कस्तो लाग्यो अवश्य प्रतिक्रिया राख्नुहोला। धन्यवाद।